पार्टी निकट वाईसीएलका वरिष्ठ उपाध्यक्ष कर्मा सर हुनुहुन्छ। कर्मा सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले निर्वाचन छपक्कै लागेको छ, अब के छ यति बेला त तपाईँहरूमाथि विभिन्न किसिमका आक्रमण भइरहेको छ, यहाँहरूको नेतृत्वमाथि विभिन्न किसिमका गाली बेइज्जतीहरू अपमानहरू भइरहेको छ, के गर्दैछ अहिले वाईसीएल चाहिँ, कसरी अगाडि बढ्दैछ अहिलेको अवस्थामा?
मुख्य कुरो त यो चुनावी माहौल तातिरहेको बेलामा वाईसीएल नेपाल आफ्नो सङ्गठन सुदृढीकरण र आउँदै गरेको निर्वाचनलाई मध्यनजर गरेर युवाहरू परिचालन र नीति निर्माणको कार्यक्रमहरूमै हामी व्यस्त छौँ। त्यसले गर्दाखेरि आउने निर्वाचनमा जस्तोसुकै थ्रेटलाई पनि सामना गर्नको निम्ति वाईसीएल नेपालको आम कार्यक्रमहरू तयारी भइरहेको छ।
जस्तो कि निर्वाचन नजिकिँदै गर्दा सबैभन्दा डराएको व्यक्ति कोही देखिए भने त्यो चाहिँ प्रचण्ड हुन् भन्छ क्या यति बेला राजनीतिक विश्लेषकहरू। अब उहाँको डरलाई निवारण गर्नको निम्ति यहाँहरूको वाईसीएल जो एउटा शक्तिशाली सङ्गठन मानिन्थ्यो अलि अगाडिसम्म, अहिले पछिल्लो समय पुनर्जागरण भएको छ यहाँहरूको सङ्गठनको, के छ अब उहाँको डरलाई दूर गर्नको निम्ति, भगाउनको निम्ति के गर्दैछ वाईसीएलले अहिले?
हाम्रो नेपाली कम्युनिस्ट पार्टीका कमान्डर अथवा संयोजक प्रचण्ड डराएको होइन, यहाँभित्र रहेका अन्य पार्टीका लिडरसिपहरू र केही देश बाहिरका चाहिने विदेशी शक्तिहरू डराएका हुन् प्रचण्डदेखि। त्यसले गर्दाखेरि
प्रचण्डदेखि त्यसो भए यहाँ भएका विभिन्न राजनीतिक दलका नेतादेखि विदेशी शक्ति समेत डराएको छ,
डराएका हुन्। त्यसले गर्दाखेरि प्रचण्डलाई डराएको भन्न कहाँनिर मिल्छ र? त्यो तर्क नै गलत छ। प्रचण्ड डराएका छैनन्। प्रचण्ड डराएको थियो भने सम्भवतः यो जेनजी आन्दोलनको दिन प्रचण्ड राष्ट्रपतिसँग वार्ता गर्ने, सेना प्रमुखसँग गएर वार्ता गर्ने र यो एउटा समय बनाउनको निम्ति एउटा भूमिका खेल्ने थिएन होला। प्रचण्ड पनि मलाई सुरक्षित ठाउँमा राखिदिनुहोस् भनेर चाहिँ नि साइड लाग्न सक्थ्यो होला। तर त्यस्तो अवस्थामा पनि एउटा अभिभावकीय भूमिका खेल्न जो निर्धक्क साथले चाहिँ नि जो कदम चाल्नुभयो, त्यो कदम पश्चात नेपालका राजनीतिक लिडरसिप भनाउँदाहरू, विदेशीका इसारामा चल्ने व्यक्तित्वहरू डराएका हुन्, यहाँका एजेन्सीहरू र मुख्य चाहिने चलाउने नायकीहरू डराएका हुन्। प्रचण्ड डराएका छैन। डराउनु पर्ने के कारण छ? उहाँ हिजो पनि फागुन 2052 साल फागुन 1 गतेको दिनदेखि आफ्नो मृत्युलाई हस्ताक्षर गरेर चाहिँ नि मर्नको निम्ति निस्केको मान्छे आज उहाँलाई चाहिँ नि के को समस्या छ र मर्नुमा डर लाग्छ?
नयाँहरूको
लाग्दैन। त्यसले गर्दाखेरि अहिले पनि देश र जनताको निम्ति, समाज निर्माण गर्नको निम्ति, फेरि पनि यो जनताको पक्षमा र राष्ट्रलाई राष्ट्रघात नहुनको निम्ति र आमूल परिवर्तन गर्नको निम्ति उहाँले हाँसी हाँसी बलिदान दिनपर्छ भने पनि उहाँले पहिलोचोटि आफ्नो मृत्युलाई हस्ताक्षर गर्न अहिले पनि तयारी हुनुहुन्छ।
तयार छ नि त प्रचण्ड,
अध्यक्ष प्रचण्ड तयार हुनुहुन्छ।
मर्नको लागि भन्दा हार्नको लागि चाहिँ प्रचण्ड तयार छैनन् भन्छ क्या अहिलेको यो जेनजी आन्दोलनको जसरी उनी स्टेक होल्डर चाहिँ जेनजीहरूको सबै समायोजन गर्ने, जेनजीहरूको असली अभिभावक मै हुँ भनेर देखाउन खोजे र निर्वाचनमा हार्यो भने, नयाँ पुस्ताले पत्याएन भने, आसन्न निर्वाचनमा हारियो भने लाज हुन्छ भन्ने ढङ्गबाट चाहिँ उनी हार्न डराएका छन्।
त्यो बिल्कुलै
त्यसकारण एमालेसँग गठबन्धन समेत गर्न उनी तयार भए भन्ने यहाँ भाष्य सिर्जना भयो।
बिल्कुलै बिल्कुलै यो प्रश्न गलत छ। अथवा एमालेसँग अहिले चाहिँ नि प्रचण्ड डराएर गठबन्धन गर्नुपर्छ भन्ने त्यो प्रचण्डको दिमागमा पनि छैन र आम नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको दिल दिमागमा नै छैन, यो कुरा नोटेडै छैन। त्यसले गर्दाखेरि बरु यदि नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ नि एकता गर्नुपर्छ, सहकार्य गरेर जानुपर्छ भन्नेमा केपी ओलीहरू छ। किनभने नेकपा एमाले पार्टी अब आउने निर्वाचनबाट उनीहरूले पहिला माओवादीलाई चाहिँ नि गुगलमा खोज्नुपर्छ, भूगोलमा होइन भन्थे। एमालेलाई अब गुगलमा खोज्नुपर्छ, भूगोलमा पत्ता साफ हुँदैछ। त्यो कारणले पनि
नेकपा एमाले त्यसपछि सिद्धिँदैछ अब।
नेकपा एमाले सिद्धिँदैछ। नेकपा एमालेलाई त्यो डरले पनि काहीँ न काहीँ कम्युनिस्ट घटकको बहानामा चाहिँ नि सहकार्य गरेर केही ठाउँमा सिट बचाउनुपर्छ भन्ने जो चुक्लीबाजी भइरहेको छ, त्यो चुक्लीले अब नेपाली कम्युनिस्ट पार्टीले पत्याउँदैन र आम नेपाली जनताले नेकपा एमालेलाई पत्याउने पक्षमा देख्दैन।
जस्तो कि यो भनिरहँदा नि सर, अहिले जसरी रवि लामिछाने, बालेन्द्र शाह र यहाँहरूले नै हामीतिरै आउँछ होला भन्ने आशा गरेका कुलमान पनि एक भएर छुट्टै यहाँहरूको विपक्षमा उभिएका छन्। यो हुँदै गर्दा तपाईँहरूले कतिको चुनौतीको महसुस गर्नुभएको छ? अब प्रत्यक्ष रूपले घाटा लाग्ने, भोट काटिने त तपाईँहरूकै हो।
हामीले यसलाई हामीले ठुलो चुनौतीको रूपमा लिएका छैनौँ। किनभने बालेन, कुलमान र रविहरू जस्ताहरू चाहिँ हिजो गणतन्त्र स्थापना गर्नको निम्ति योजना, जो योजनाकार कमरेड प्रचण्ड हो, उहाँले ल्याएको गणतन्त्रमा आज उहाँहरूले राज गरिराख्नु भएको छ।
हजुर।
र प्रचण्डको जति नै विरोध गरे पनि गणतन्त्रमा फुलेका फुलहरू भनेर संज्ञा पनि दिएका छन्। त्यसले गर्दा त्यो अलि धेरै भइरहेको छ उहाँहरूलाई। त्यसले गर्दाखेरि अबको राजनीतिकमा जसरी उहाँहरू मौलाइराख्नु भएको छ नि, तर उहाँहरूले त्यो सोचे जस्तो पोलिटिकल होइन, राजनीतिक त्यो होइन।
अब त प्रचण्ड हजुर, जस्तो कि यो उहाँ
त्यसले गर्दाखेरि राजनीतिक रूपमा उहाँहरू अव्यवहारिक र अनमेच्योर ढङ्गले अगाडि बढिराख्नु भएको छ। त्यो हुइमले मात्रै राजनीतिक हुँदैन, त्यो उहाँहरूसँग संस्कारै छैन।
हजुर,
त्यसले गर्दाखेरि होरेको भरमा
रवि बालेन कुलमानको एकताले त प्रत्यक्ष रूपले जसरी उज्यालो नेपालको जस प्रचण्डले लिन खोज्दछन्, अब कहीँ न कहीँ जनताले देखेको विश्वास गरेको त कुलमान घिसिङ हुन्। अब जस नै उता गइसकेपछि घाटा त तपाईँहरूलाई हुने होला।
हो, यहीँनिर यो कुरा गलत छ।
हजुर।
जस्तो आज कुलमान घिसिङलाई कुलमान हो भनेर चिनाउनको निम्ति कमरेड प्रचण्डको अथवा नेकपा माओवादी केन्द्रको, ऊ बेलाको नेकपा माओवादी केन्द्रको ठुलो योगदान होला नि। जनताले त्यो कुरालाई राम्रोसँगले बुझेका छन्। कुलमानले आज माओवादी पार्टी बिर्से पनि, प्रचण्ड बिर्से पनि नेपाली जनताले त्यसको हिसाब किताब गरेर उहाँलाई राम्रोसँगले सम्झाउनेवाला छ अबको निर्वाचनमा।
ए भनेपछि अब यो निर्वाचनले प्रचण्डलाई होइन, नयाँ भनिएका कुलमान, रवि, बालेनहरूलाई चाहिँ पाठ सिकाउँछ।
त्यसले गर्दाखेरि राम्रो सबक सिकाउँछन्। त्यसले गर्दाखेरि यो अर्थमा पाठ सिकाउँछन् कि नेपाली राजनीतिको होरेको भरमा, होल्दुङ्गाको भरमा, एउटा र्युमरको भरमा लिडरसिप गर्न सकिँदैन। त्यो लिडरसिप भनिँदैन त्यसलाई। त्यो एउटा चाहिँ खरे खोला हो, जति बेला पनि सुक्न सक्छ, तर समुद्र समुद्रकै रूपमा बगिरहन्छ।
हजुर। अब
त्यसले गर्दाखेरि कहाँको समुद्र कहाँको खरे खोल्सोलाई चाहिँ नि त्यो तुलना गर्न मिल्दैन। अबको निर्वाचनमा नेपाली जनताले बालेन, कुलमान जस्ता चाहिँ नि होरेको भरमा आएका खरे खोलाहरूलाई राम्रोसँगले सबक सिकाउँछ। त्यो सबक पछाडि उहाँहरूले यो लेसनको रूपमा पाठ सिकेर उहाँहरू पनि हाम्रो असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी हो रहेछ भनेर उहाँहरू पनि निहुरेर आउन यहीँनिर बाध्य हुनेछ।
जस्तो कि तपाईँले भन्नुभयो उहाँलाई खरेको संज्ञा दिँदै गर्दा नेपाली एउटा उखान छ क्या, नपत्याउँदो खोलाले पनि कहिलेकाहीँ बगाउँछ भन्ने। अहिले जुन आत्मविश्वास नेकपा एमाले, नेपाली काङ्ग्रेसले र नेपाली कम्युनिस्ट पार्टीले देखाइरहेको छ, यो नपत्याउँदो खोलाले झुकिएर पनि तपाईँहरूलाई बगाउने अवस्था आयो भने चाहिँ के होला नि फेरि?
त्यो सम्भावनै छैन। बाँधहरू बाँधिसकिएको छ, ड्यामहरू कसिसकिएको छ।
हजुर।
त्यो छचल्केर आएको चाहिँ नि खरे खोल्साहरूले त्यो बाँधहरू फुटाउने अवस्था छैन। त्यो ड्यामहरूलाई हल्लाउनेवाला पनि छैन। हल्लिनेवाला छ, सुक्नेवाला छ, सिद्धिनेवाला छ, उहाँहरू नै हो। त्यसले गर्दाखेरि नेपालको परिवेशलाई हेर्ने भने नेपाली राजनीतिमा यस्ता खरे खोल्साहरू धेरै आउँछन्, आउँछन्, जान्छन्, सकिन्छन् र भोलि फेरि आउने ठाउँ अभिभावकको रूपमा चाहिँ नि ग्रहण गरेर निहुरेर चाहिँ नि भेटी थाप्नुपर्ने ठाउँ यो नेपाली कम्युनिस्ट पार्टी मात्रै हो, जसले नेपाली जनताको मन जित्न सफल भएको छ। यहाँ हिजोको झापा विद्रोहदेखि लिएर चाहिँ नि विभिन्न कालखण्डका चाहिँ नि नेतृत्व प्रदान गर्दै आएका लिडरसिपहरू पनि यही नेपाली कम्युनिस्ट पार्टीमा जम्मा भएका छन् र उहाँहरूको सल्लाह, उहाँहरूको विचार र उहाँहरूको आदर्श र उहाँहरूको व्यक्तित्वले केही न केही पाठ नेपाली जनतालाई सिकाएको छ। यो पाठले नेपाली जनताले उहाँहरू जस्ताहरूलाई फेरि अर्को पाठ सिकाउनेछ भन्ने हामीले त्यो हेरेका छौँ र त्यो कुरामा हामी विश्वस्त पनि छौँ।
जस्तो कि नेपाली कम्युनिस्ट पार्टी अहिले 17-18वटा घटकहरू मिलेर शक्तिशाली बनेको दाबी यहाँहरूले गरिराख्नु भएको छ। अब यो शक्तिशाली बनिरहँदा पनि भोलिको दिनमा जसरी जनताले अहिले पुरानाहरूप्रति एउटा वितृष्णाको नजरले हेरिराखेका छन्, राम्रै काम गरेकाहरू हुन्, तर पुराना राजनीतिक दल भन्ने बित्तिकै यिनीहरू चाहिँ भ्रष्ट छन्, भ्रष्टाचारीहरू हुन्, अब चाहिँ यिनीहरू दोहोरिन हुन्न भन्ने मानसिकता बनाइसकेको अवस्था छ। यसले गर्दा पनि तपाईँहरूलाई, यहाँको पार्टीको नेतृत्वलाई काहीँ न काहीँ घाटा पुग्ने हो कि के छ यसको चाहिँ तपाईँहरूले विश्लेषण के गर्नु भएको छ यो बारेमा?
हो, यही कुरामा पार्टीका नेतृत्वहरूलाई घाटा पुग्ने छैनन्। जुन जुन मान्छे पार्टीभित्रका चाहिँ नि करप्टेड व्यक्तिहरू, भ्रष्टाचारमा चाहिँ नि मिसिएका व्यक्तिहरू हुन्, नेपाली कम्युनिस्ट पार्टीबाट उहाँहरू साइड लागिसक्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टीमा भ्रष्टाचार फलाना हो, भ्रष्टाचार चाहिँ नि गरेको प्रुफ हो यो हो भन्ने तपाईँहरू औँल्याउन सक्नुहुन्छ भने त्यो व्यक्तिलाई हामी यसपालि नेपाली कम्युनिस्ट पार्टीले खुलेआम भनिसकेका छ कि पार्टीभित्र केही प्रश्न उठेका मान्छेहरूलाई हामी टिकट दिँदैनौँ, निर्वाचनमा हामी उठाउँदैनौँ भनिसकिएको छ। त्यहाँ विधि बनिसकेको छ, त्यो विधिले क्लियर गरिसकेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार र सुशासनकै कुरा गर्नुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टीका लिडर अहिलेका चाहिँ हाम्रो संयोजक प्रधानमन्त्री कार्यकाल हुँदाखेरि भ्रष्टाचारका ठुल्ठुला फाइलहरू खोले त।
खुले।
विभिन्न चाहिँ नि यति ओम्नीदेखि लिएर चाहिँ नि बालोटार जग्गा काण्ड प्रकरणदेखि लिएर सारा भ्रष्टाचारी नेताहरूको चाहिँ नि खोले त। त्यो हिम्मत केपी ओलीमा थियो, त्यो शेरबहादुरमा थियो।
तपाईँले
उहाँहरूले त धेरै वर्ष अगाडिदेखि शासन सत्ता कलम त चलाइराख्नु भएको थियो नि।
जस्तो कि यहीँ घरमा सर तपाईँले भन्नुभयो बालुवाटार जग्गा प्रकरणको फाइल खोल्यौँ भन्नुभयो, बालुवाटार जग्गा प्रकरणमै नाम मुछिएका यहाँनिर माधव नेपाललाई ल्याएर तपाईँहरूले सहसंयोजक बनाउनु भयो, त्यसै गरी पतञ्जलि जग्गा प्रकरणमा ल्याएको अझै पनि मुद्दा छ, विचाराधीन छ, राजनीतिक दबावले रोकियो भन्ने छ।
अदालतले प्रुभ गरेन नि त। हिजो नेकपा होइन यस त्यो छैन। यदि त्यो थियो भने अदालतमा कसैले पनि दबाब दिएका छैनन्। हिजो नेकपा एमाले पार्टीमा हुँदाखेरि केपी शर्मा ओलीको चाहिँ अध्यक्षतामा उहाँ बसिराख्दाखेरि पार्टी मुसिँदाखेरि माधव कुमार नेपाल मुसिएको हो र उहाँलाई अदालतले पनि त्यति धेरै टाइट ढङ्गले हेरिएको छैन र त्यो केसमा उहाँको संलग्नता देखिँदैन र चाँडै नै त्यसको पनि क्लियरेन्स आउँछ भन्नेमा हामी विश्वस्त छौँ। त्यसले गर्दाखेरि माधव कुमार नेपाल हिजो नेकपा एमालेको एउटा जग हो। हिजो नेकपा एमालेलाई चाहिँ नि यो ठाउँमा ल्याएर अहिले केपी ओली बनाउनको पनि निम्ति पनि उहाँले खेलेको योगदान, उहाँले गरेका भूमिका, एमाले पार्टीका सङ्गठन को चाहिँ नि मुख्य शक्ति नै चाहिँ नि माधव कुमार नेपाल र झलनाथ खनाल हो। त्यो शक्तिलाई पाखा लाएर आज ओली नेतृत्वमा चाहिँ नि हाबी भइराख्दाखेरि त्यहाँ भ्रष्टाचार जन्मे, त्यहाँ गुन्डागर्दी जन्मे, त्यहाँ सुशासन कानुनभन्दा विपरीतका कुराहरू चाहिँ नि आफ्नो पहुँच र पावरमा हुँदाखेरि त्यहाँनिर विकृतिहरू जन्मे। त्यसले गर्दाखेरि त्यो विकृतिहरूलाई निस्तेज गर्नुपर्छ, नेपालमा एउटा सुशासन दिगो शान्ति स्थापना गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले पनि केपी ओली चाहिँ नि फटाओ भनेर चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीमा जो समाहित हुनुभएको छ, यो नेपाली कम्युनिस्ट पार्टीले अहिलेका चाहिँ व्यथिति, बेसंस्कार र तमाम समस्याहरूलाई समाधान गर्नको निम्ति अबको निर्वाचनले सबै ठाउँमा नेपाली कम्युनिस्ट पार्टीको बहुमत आउनेछ र नेपाली कम्युनिस्ट पार्टीले योजना, नीति र एउटा नेपालको राजनीतिको नयाँ संस्कार बसाएर नेपाली जनतालाई एउटा खालको चाहिँ नि दिगो शान्ति र स्थायित्व कामना गर्नेछ, कायम गर्नेछ भन्ने विश्वास त हामीले लिएका छौँ।
अन्तमा छौँ सर, जाँदा जाँदै अब के छ तपाईँहरूको अपेक्षा यो पटकको निर्वाचनभन्दा पश्चात? अगाडि जसरी अनपेक्षित रूपले जम्मा तपाईँहरूको सिट 32 सिटमा झऱ्यो, यो पटक चाहिँ कति सिटसम्म ल्याउन सकिन्छ, सरकार बनाउन सकिने अवस्था बनाउन सक्छौँ भन्ने आत्मविश्वास यहाँहरूलाई छ अहिलेको अवस्थामा के छ?
हामीलाई के होप र के विश्वस्त हामी छौँ भने मैले धेरै यसको व्याख्या विश्लेषण गरिराख्नु पर्दैन कि योचोटि नेपाली कम्युनिस्ट पार्टीले भारी मतले बहुमत ल्याउँछ र एकचोटि नेपाली कम्युनिस्ट पार्टीले नयाँ नीति कार्यक्रम र नयाँ सरकार गठन गरेर आम जनतालाई चाहिँ नि एउटा स्थितिमा बसाउनको निम्ति यो नेपालमा जति पनि विकृति, विसंस्कार र जो खालको गन्डागोल अवस्थाहरू छ यसलाई सिस्टममा बसाउँछ र अर्कोचोटिदेखि लामो समयसम्म नेपाली कम्युनिस्ट पार्टीले शासन गर्ने गरी प्लान र पोलिसी बनाएर सत्ता हातमा लिएर चाहिँ अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हुन्छ कर्मा सर, यो निकै नै महत्त्वपूर्ण संवाद र यो समय हाम्रो लागि दिनुभयो, संवाद गर्ने समय, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।